जस्तै हामी यहाँ भएको कोही मान्छे बिरामी पर्यौँ पोल्ट्रीमा, अनि प्लेन आएन, यहाँ मार्तडी पनि गाडीको कारणले आउन सकेन भने 5 मिनट हाम्रो 2 जना जनप्रतिनिधिको मृत्यु भएको छ। जगन्नाथको उपाध्यक्ष, निर्वाचित उपाध्यक्ष हार्ट एट्याक भएर मर्नु भएको छ। मेरै वडाको वडा अध्यक्ष सतवीर बोहरा 1-2 घण्टाको कारणले गर्दाखेरि उहाँ मर्नु भएको छ। कुनै व्यक्तिका लागि उसको जीवनभन्दा महत्त्वपूर्ण केही होइन। एकछिन उसले गाडी चढ्न नपाएर, पैसा खर्चेर, आफ्नो खल्टीको रुपियाँको पैसा खर्चेर गाडी चढ्न नपाएर मान्छे मरेको जिम्मा को लिन्छ? बाटोमा सुत्केरी हुन नपाएर मरेका छन्। मार्तडी आउँदाखेरि पनि अब 40-42 किलोमिटर यहाँ हिँड्नुपर्छ, 5वटा गाडी चढ्नुपर्छ। अनि त्यो पुल बन्ला 5 वर्षपछि बन्ला, 10 वर्षपछि बन्ला। यो इन्दोबानिया जस्तो मान्छेले त यो बाटो अहिलेसम्म बनाउन सकेका छैन। अनि यसको जिम्मेवार को हुन्छ? अनि त्यहाँ अहिले दुईटा पुल बन्ने भयो भनेर हामीले टाउको दुखाउनु पर्ने आवश्यकता केही छ? त्यो पुल बनिसकेपछि ल पक्की पुल बनेपछि त्यो तुरन्तै कहाँ सार्नुपर्ने हो, सार्ने। त्योभन्दा बढी अझ पीडा बोकेको बिछ्या छ। हिमाली प्रदेश यहीँ हुनुहुन्छ। बिछ्याका जनता 4-5 दिन एक दिन हिँड्नुपर्छ एक वडाबाट अर्को वडा। त्यहाँका हाम्रो मान्यज्यूहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ। भारी बोकेर नुन खान पनि यहाँ आउन पाएन, चामल खानलाई पनि आउनुपर्छ। त्यति पीडा थियो। भोलि मुख्यमन्त्रीज्यू त्यहाँ जानुहुन्छ, यहाँका सबै कर्मचारी नेतागणहरूलाई सबैलाई थाहा छ। अब त्यति पीडा बोकेको त्यो क्षेत्र हो जो कि अहिलेसम्म हामी बाजुराका जनताहरू आफ्नो प्रदेशसँग हामी जोडिन सकेका छैनौँ यो बाटोको कारणले। कर्णाली प्रदेशबाट अहिले बाटो हिँड्ने गरिराखेका छन् क्या। हाम्रो क्षेत्रका चारवटै पालिका कर्णाली प्रदेश सुर्खेतको बाटो चाहिँ हिँड्नुहुन्छ, यतातिरको बाटो 5वटा गाडी चढेर नागरिकता, म यो नेपालको नागरिक हुँ भन्नका लागि, नागरिकता किन्नका लागि, नागरिकता ल्याउनका लागि यहाँ मार्तडी आउनका लागि 5वटा गाडी चढ्नुपर्छ। एउटा सर्वसाधारणले कुखुराको अन्डा बेचेर, कुखुरा बेचेर, खसी बेचेर आएको हुन्छ। त्यो कान्तिपुरमा न्युज आइसक्यो। हाम्रा सरकारहरूलाई चाहिँ यसले कुनै छोएन। यो पत्रकार जीवहरूले एकदम राइट कुरो, एकदम यहाँको जनताको आवाज बोल्नु भएको हो। यो आक्रोश होइन, यो भद्रताको कुरा पनि होइन। मान्छे जब चाहिँ पीडा हुन्छ नि, पीडा भइसकेपछि मान्छे कुरा मिलाएर यो एकदम शिष्ट ढङ्गले बोल्दैन। यो जनताको पीडा हो। त्यो पीडा म डे वानबाट लागेको छु। यहाँ हाम्रो डी साहब यहाँ हुनुहुन्छ। मैले हार्ड कपी, म त्यहाँ निर्वाचित भइसकेपछि पहिलो प्राथमिकता त्यो बाटो बनाउनुपर्छ भनेर डाँसाको पुल हार्ड कपी मैले त्यहीँकै जनक रोकायो भन्ने हिमालीको मान्छेलाई बोकाएर बाटो अवरुद्ध थियो, सुर्खेतको बाटो मैले प्रदेश मुख्यमन्त्रीको कार्यालयमा पुर्याएँ। त्यो दिन डे वानबाट लागेको हो, तर पनि सुनवाई छैन, सुनवाई छैन। बल्ल बल्ल NH 63 भन्ने पनि थाहा रहन्छ कि हाम्रो प्रदेशलाई। NH 63 आफ्नो जुरिडिक्सनमा पर्छ कि या चाहिँ अर्को जुरिडिक्सनमा पर्छ भन्ने त्यो पनि थाहा रहन्छ। बल्ल बल्ल मान्य हाम्रो अर्थमन्त्रीज्यू उहाँले यो असारभित्र 3वटा बेली ब्रिज बनाइदिन्छु भन्नुभयो। पोल्ट्रीमा भव्य कार्यक्रम भयो। हामी त यति आशातीत भयौँ कि आहा अब यो पाला त हामी हिँडेर जान पर्दैन, 5वटा गाडी चढ्नु पर्दैन भन्ने खालको मार्तडीसम्म 5वटा गाडी चढ्नुपर्छ, त्यो आशातीत भयौँ। त्यसपछि त्यो पनि भएन। नभइसकेपछि निरन्तर हामी 4वटा पालिकाको प्रमुखहरू लगायत यो राष्ट्रपति रनिङ भएको बेला यहाँको पुल 2-3 वर्ष भइसक्यो, दुईटा पुल तपाईँ हेरेर आउनुभयो होला। यो लाजमर्दो स्थिति, दुईटा पुल यहाँ छ, यताका जनताले 5वटा गाडी चढ्नुपर्ने। अनि त्यसपछि त्यहाँ यहाँको पुल चाहिँ अब अलिकति यतातिरको साथीहरूलाई पनि अब यो पुल हामी भौनाला लिन्छौँ, हाम्रो क्षेत्रको पुल अनि बहुमूल्य लिन्छौँ, यहाँको पनि समस्या छ नि त, यतातिर बाटो चल्न सकिरहेको छैन, उहाँहरूको त्यो थियो। त्यसपछि हामी नै बस्यौँ र राष्ट्रपति रनिङ पोल्ट्रीमा आयोजना गऱ्यौँ। गरेको बेला समन्वय प्रमुख पनि हुनुहुन्छ, अब अहिले हाम्रो पर्यटन मन्त्रीज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिले एकदम एग्री गरेर यतातिरको पीडा छ, 4वटा पालिका आधाभन्दा बढी जिल्ला, भूगोलको हिसाबले त आधाभन्दा बढी जिल्ला हो। अनि त्यो सबै पीडाले गर्दाखेरि अनि ल ठिक छ यो पुल अब यता सार्ने भनेर एउटा जेन्टलमेन एग्रिमेन्ट भयो, एकदम आधिकारिक फर्मबाट भइसकेपछि अनि त्यसपछि काम गर्न सजिलो भयो। यो डकुमेन्टेसन गऱ्यौँ। अनि हाम्रो नेत्र देवकोटा आउनुभयो डी, उहाँले धेरै राम्रो यति डे वानबाट एक्सन लिनुभयो, उहाँले डकुमेन्टेसन गर्नुभयो। त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयमा गयौँ, केन्द्रमा गएर सबै कुरा क्लियर गरेर NH 63 भन्ने बल्ल त्यसको नाली बेली खुल्यो, डकुमेन्टेसन बन्यो, अनि ठेक्का लागेको, सारा मेहनतले बनेको हो। यो हामी सबै 4वटा पालिकाका जनप्रतिनिधिको एउटा इफोर्टबाट बनेको हो। अनि अब यो बेली ब्रिज लाग्ने लाग्ने बेला होइन उहाँको फेरि हामी डिए साहबलाई मान्नुपर्छ। योभन्दा अगाडिका डिए साहब कहाँ हुनुहुन्थ्यो थाहा छैन, उहाँ आइसकेपछि उहाँले एक्सन लिनुभयो आफ्नो ठाउँ।